स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा। र आज हामी कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टको युनिट 3 मा छौँ। युनिटको नाम रहेको छ introduction to operating system software. र आज हामी पार्ट 2 भिडियोमा छौँ है। म थोरै चाहिँ रिभ्यू गरिदिन्छु कि हामीले हिजोको भिडियोमा के के कुरा पढ्यौँ त। फर्स्ट त हामीले पढ्यौँ अपरेटिङ सिस्टम भने के हो, अपरेटिङ सिस्टम हामीलाई किन जरुरी छ त, यसको इम्पोर्टेन्स के हो, सँगसँगै यसले गर्ने काम के हो, र अपरेटिङ सिस्टम भएन भनेदेखि हामीलाई कुन कुन काम गर्न एकदमै गाह्रो हुन्छ, कम्प्युटर चलाउन कति गाह्रो हुन्छ, ती सबै कुरा हामीले हिजो पढिसकेका छौँ है। आज हामीले पढ्ने भनेको different type of operating system हो। ल, यति भन्दै म चाहिँ सुरु गर्छु है। नबुझेको कुराहरू चाहिँ तल सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा, अरू हामीलाई डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लिङ्क दिएको छ है। यदि भिडियो डाउनलोड गर्नुभएको छ भनेदेखि यो नम्बरमा चाहिँ हामीलाई कल गर्नुहोला यदि कुनै पनि प्रब्लम आउँछ भनेदेखि। ल, नम्बर रहेको छ हाम्रो 9849595895। यतिमा चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ है, एनी टाइम गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब हामी यति गरिसकेपछि के गरौँ त, आफ्नो कोर्सतिर लागौँ है। ल, हामीसँग चाहिँ मेजर 4 टाइपको अपरेटिङ सिस्टम छ जुन चाहिँ हाम्रो पपुलरली युज भएको छन् है। हेर्नु होला, यी चारवटा चाहिँ हाम्रो धेरै युज भएको अपरेटिङ सिस्टमहरू है। हामी त्यो स्कुल लेभल, कलेज लेभलमा, प्लस 2 लेभलमा पढेको जस्तो पढ्दैनौँ। अर्थात् हामीले पढ्छौँ नि प्रोसेसिङको बेसमा, सिङ्गल युजर मल्टी युजरको बेसिसमा होइन, सिङ्गल टास्किङ मल्टिटास्किङको बेसिसमा, त्यसमा बेस भएर होइन है। हामीले सिटिभिटीमा अपरेटिङ सिस्टमको टाइप केमा आधार मानेर पढ्छौँ त, हाम्रो अपरेटिङ सिस्टम बनाउने कम्पनीको आधारमा है, ठिक छ। ल, र हाम्रो मेजर चाहिँ चारवटा छन्, अरू पनि धेरै छन्, तर हामीले पढ्ने भनेको यी चारवटा हुन्। फर्स्ट हाम्रो एमएस डस छ। धेरैजनाले डस मात्र भन्छन् है, म डस र एमएस डसको डिफ्रेन्स पनि भन्छु, एकदम सिम्पल छ, त्यो डराइराख्नु पर्दैन। अर्को अपरेटिङ सिस्टम छ हामीसँग विन्डोज, त्यसै गरी लिनक्स र हाम्रो फाइनली युनिक्स छ है। यी चारवटा चाहिँ हाम्रो मेजरली युज हुने अपरेटिङ सिस्टम हुन्। ल, अब सबै कुराहरू हामी बिस्तारै जान्दै जाऊँ न त। नबुझेको कुराहरू भिडियो रोकेर तुरुन्तै सोध्नु होला है। र म अलवेज रेकमेन्ड गर्छु कि भिडियो कम्प्लिट हेर्नु होला र मिनिमम दुईचोटि रिभाइज गर्नु होला है, मिनिमम, म्याक्सिमम त जतिचोटि नै रिभाइज गर्न पाइयो। ल, एमएस डस पनि हेर्नु होला है, हाम्रो अपरेटिङ सिस्टम हो, तर सुरुमा चाहिँ के गरिएको थियो त, x86 based, अर्थात् हाम्रो 32 बिटमा बेस भएर बनाइएको अपरेटिङ सिस्टम हो। र एमएस डस चाहिँ हाम्रो माइक्रोसफ्टले बनाएको है। धेरैजना कन्फ्युज हुन्छन् कि एमएस डस माइक्रोसफ्टले बनाएको होइन भनेर, तपाईँहरू गलत हुनुहुन्छ है। डस चाहिँ हाम्रो माइक्रोसफ्टले बनाएको होइन, जसलाई हामी as a disk operating system भन्छौँ। तर यो डसलाई के गर्यो त, हाम्रो माइक्रोसफ्ट कम्पनी छ नि, उसले पछि किन्यो क्या, र किनेर आफ्नो सर्टेन कुराहरू चेन्ज गर्यो। त्यसपछि त्यो डसलाई मोडिफाई गरेर नयाँ अपरेटिङ सिस्टम बनायो, जसलाई हामी एमएस डस भन्छौँ। र त्यो नयाँ अपरेटिङ सिस्टम बनाउने कम्पनीको नाम के थियो, माइक्रोसफ्ट। सो हामी एमएस डस अर्थात् माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भन्छौँ है, भएन। र हाम्रो एमएस डसमा के कुराको ल्याकिङ थियो त, यसमा हामीले कम्प्युटर चलाउन त मिल्थ्यो, तर यसमा हामीसँग पिक्चरहरूको चोइस थिएन, ग्राफिक्सहरूको चोइस थिएन, एनिमेसनहरूको चोइस थिएन। सबै काम हामीले चाहिँ टाइप गरेर मात्र गर्नु पर्थ्यो क्या, अर्थात् हाम्रो कमान्ड लाइन थियो, जियुआईको कुराहरू चाहिँ थिएन है, होइन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, सबै कुरा हामीले यसरी नै चलाउनु पर्थ्यो, चाहे कपी गरौँ, चाहे पेस्ट गरौँ होइन, चाहे हामी केही कुराहरू टेक्स्ट एडिटरमा लेखौँ, ती सबै कुराहरू हाम्रो के भइरहेको हुन्थ्यो त, सबै हाम्रो यो कमान्ड लाइनबाटै हुन्थ्यो। अर्थात् ब्ल्याक स्क्रिन आउँथ्यो, टेक्स्ट व्हाइटमा हुने क्या, चित्रहरू कहीँ पनि नहुने, माउस सपोर्ट नगर्ने, जियुआईको अप्सनहरू चाहिँ थिएन। र पछि पछि हाम्रो यो एमएस डस धेरै अपरेटिङ सिस्टमहरूसँग चाहिँ के भयो त, कम्प्याटिबल हुने खालको बनाइयो क्या। किन भन्दाखेरि हाम्रो माइक्रोसफ्ट कम्पनीले चाहिँ डसलाई चाहिँ किन्यो र किनेर त्यसलाई चाहिँ हाम्रो कस्टमाइज गरेर के के कुराहरू थपेर काम नलाग्ने कुराहरू हटाएर चाहिँ उसले कन्ट्र्याक्ट लिएको थियो कि एउटा अपरेटिङ सिस्टम बनाउनु छ, त्यो बनाउनुको लागि चाहिँ डस किनेको थियो क्या, त्यसैलाई चेन्ज गरेर चाहिँ बनायो होइन। र पछि पछि उसले आफ्नो कम्पनीमा मात्र होइन, अर्थात् आइबिएमको कम्प्युटरमा मात्र होइन, डेलको, लेनोभोको, एचपीको, एसरको, एससको, अरू पनि धेरै छन्, एमएसआईको, सबै ल्यापटपहरूमा चाहिँ माइक्रोसफ्टले बनाएको अपरेटिङ सिस्टम चलोस् भनेर चाहिँ पछि हाम्रो ब्रान्डिङहरू गरियो होइन, हाम्रो सबै कुराहरू चाहिँ त्यसै अनुसार बनाइयो है। त्यही भनिएको छ हाम्रो डसलाई के भन्छौँ हामीले, जेनरली डिस्क अपरेटिङ सिस्टम भनेर पनि चिनिरहेको हुन्छौँ, तर एक्चुअलीमा हाम्रो एमएस डस चाहिँ फरक हो है होइन। एमएस डस किन बनाइएको थियो त? ताकि हाम्रो आइबिएम पनि हाम्रो एउटा ठुलो कम्पनी हो है, जसले चाहिँ हाम्रो एकदम एडभान्स एडभान्स कम्प्युटरहरू बनाउँछ, मेन फ्रेम मिनी फ्रेम कम्प्युटरहरू बनाउँछ होइन। त्यो कम्प्युटरलाई चाहिँ अपरेटिङ सिस्टम चाहिएको थियो क्या चलाउनको लागि, र त्यो कन्ट्र्याक्ट हाम्रो माइक्रोसफ्ट कम्पनीले पायो क्या। अब उसलाई त सुरुदेखि बनाउन टाइम लाग्थ्यो, उसले डस अपरेटिङ सिस्टम किन्यो, त्यसमा चेन्ज गर्यो होइन, अनि सबै कम्प्याटेबल हुने कुराहरू चाहिँ बनायो क्या। त्यसपछि बिस्तारै बिस्तारै त्यसमा हाम्रो जियुआईहरू राख्दै गयो है। एमएस डसमा चाहिँ हाम्रो जियुआई थिएन है, पछि पछि उसले विन्डोजको नयाँ नयाँ भर्जन निकाल्ने बेला चाहिँ त्यसमा जियुआईको अप्सनहरू थियो। हामी यसको पनि प्र्याक्टिकल गर्नेछौँ, यो भिडियो पछि नै प्र्याक्टिकल गर्नेछौँ है, नआत्तिनु होला, एकदम सजिलो छ, केही पनि कमान्डहरू याद राख्नु पर्दैन, म एकदम सिम्पल वेमा सिकाइदिन्छु। हाम्रो इन्टर्नल कमान्ड र एक्सटर्नल कमान्ड दुवै कुराहरू हामीले चाहिँ एकदम डिटेलमा जान्नेछौँ। ल अब चाहिँ नेक्स्ट भनेको हाम्रो विन्डोज आउँछ, र विन्डोज पनि हाम्रो माइक्रोसफ्ट कम्पनीले नै बनाएको हो है, यो कुरा ध्यानमा होस्। धेरैजनाले विन्डोज भन्छौँ, तर वास्तवमा हाम्रो विन्डोजको नाम माइक्रोसफ्ट विन्डोज हो क्या, किनकि हाम्रो विन्डोज बनाउने कम्पनीको नाम के हो त? माइक्रोसफ्ट। तर जेनरली विन्डोज भन्छौँ, अरू हामीले धेरै मान्छेले त विन्डोज नभनेर पनि विन मात्र भन्छन् है, त्यो कुरा पनि रङ हुँदैन। र प्रायः यसमा हाम्रो मोडिफिकेसन गरिएको एउटा कुरा मात्र छ, त्यही ब्याकग्राउन्डमा हाम्रो डस नै चल्ने हो। हाम्रो इन्टर्नल जुन काम भइरहेको हुन्छ नि, हामीले कपी गर्छौँ, फिल्म हेर्छौँ होइन, इन्टरनेट चलाउँछौँ, हामीले अरू रिनेमहरू गर्छौँ, फोल्डर बनाउँछौँ, फाइल बनाउँछौँ, भ्यालुहरू हाल्छौँ, डाटाहरू हाल्छौँ, ती सबै काम हामीले जियुआईबाट बटनहरूबाट गरिरहेको हुन्छौँ हामीले हेर्दाखेरि कम्प्युटरमा होइन। तर हाम्रो डेप्थमा गएर हेर्दाखेरि ब्याकग्राउन्डमा त्यो इन्टर्नली हाम्रो सबै कामहरू डसले नै गरिरहेको हुन्छ क्या। र विन्डोजमा के कुरा आयो त, ब्याकग्राउन्डमा चाहिँ डसले नै काम गरोस्, तर बाहिरबाट मान्छेले देख्दाखेरि चाहिँ एउटा चित्र देखोस् क्या होइन, त्यस्तो टाइपको अपरेटिङ सिस्टम बनायो जसलाई हामी के भन्छौँ त, विन्डोज भन्छौँ। र बनाउने कम्पनीको नाम हाम्रो चाहिँ माइक्रोसफ्ट है, यो कुरा बिर्सिनु भएन। र सँगसँगै हाम्रो विन्डोजले अपरेटिङ सिस्टम मात्र होइन, त्योसँग हाम्रो धेरै प्रोप्राइटरी हाम्रो अपरेटिङ सिस्टमहरू बनाउँदै गयो। प्रोप्राइटरी भनेको चाहिँ जुन कम्पनी हो नि, जस्तो माइक्रोसफ्ट कम्पनी छ भनेदेखि माइक्रोसफ्ट कम्पनीले जति अपरेटिङ सिस्टम निकाल्यो नि त्यो सबै हाम्रो माइक्रोसफ्टको प्रोप्राइटरी हो, उसको आफ्नो सम्पत्ति जस्तो हो क्या। जस्तो XP, 7, Vista, 8, 8.1, 10, 10को पनि धेरै भर्जनहरू छ होइन, 95 NT छ विन्डोजको। ती सबैलाई हामी विन्डोजको प्रोप्राइटरी हामी अपरेटिङ सिस्टम भन्छौँ है, ठिक छ। र हाम्रो यो विन्डोजले हामीलाई के के कुरामा हेल्प गर्छ त? माथिको कुरामा हाम्रो गेमिङको अप्सन थिएन होइन, फोटो एडिटिङको अप्सनहरू थिएन, भिडियो प्लेइङको अप्सनहरू थिएन है डसमा। त्यसमा जे होस् हामीले फाइल बनाउने, हामीले डाटाहरू राख्ने के मान्छेको डिटेलहरू। तर हाम्रो यो विन्डोजमा जियुआई भएको कारणले धेरै नयाँ कुराहरूको हाम्रो इम्प्रुभमेन्ट भयो। जस्तै हामीले फाइल त राख्न सक्छौँ, सँगसँगै हामीले नयाँ सफ्टवेयरहरू रन गर्न सक्छौँ, गेम खेल्न सक्छौँ, भिडियो हेर्न सक्छौँ, इन्टरनेटमा कनेक्ट भएपछि त कति काम गर्न सकिन्छ। ती सबै कामहरू चाहिँ हामीले विन्डोजमा गर्न सक्छौँ, डसमा गर्न सकिँदैन, अर्थात् एमएस डस। र विन्डोजले हाम्रो नोभेम्बर 20, 1985मा चाहिँ के गरेको थियो त, ग्राफिकल अपरेटिङ सिस्टम, हाम्रो ग्राफिक्स भएको अपरेटिङ सिस्टम निकालिएको थियो। तर मैले भनिसकेको छु डसलाई चाहिँ उसले के गरेको थियो त, ब्याकग्राउन्डमा राखेको थियो क्या।
जसलाई हामी एज अ सेल पनि भनिरहेको हुन्छौँ, भयो। ल, र त्यसपछि हाम्रो के भयो त, माइक्रोसफ्ट विन्डोजले चाहिँ लगभग 90% मार्केट सेयर लियो क्या। त्यति बेलाको कुरो है, धेरै पहिलेको कुरा हो, त्यो डेट सेट याद गर्नु पर्दैन। सुरु सुरुमा हाम्रो 19th सेन्चुरीतिर जब हाम्रो विन्डोजले GUI भएको अपरेटिङ सिस्टम निकाल्यो नि, यति मान्छेले मन परायो कि लगभग 90%को मार्केट छ नि त्यो सबै सेयर हाम्रो माइक्रोसफ्टले लियो है, होइन। म्याकओएस भन्दा पनि धेरै चल्यो है त्यति बेला। हेर, हुन त अहिले पनि धेरै चल्या छ। सबै प्रोडक्टको आफ्नै बेनिफिट छ, सबैको आफ्नै घाटा छ, त्यसमा केही गर्नु पर्दैन। ल, यहाँ चाहिँ थोरै मैले हिस्ट्रीको पिक्चर राखिदिएको छु। 1985मा हाम्रो विन्डोज 1 आएको थियो, त्यसपछि 1992मा विन्डोज 3.1 आयो, 1995मा विन्डोज 95, 2001मा विन्डोज XP आयो, 2006मा विन्डोज भिस्टा, 2009मा विन्डोज 7, 2012मा विन्डोज 8 र 2015मा हाम्रो विन्डोज 10। यो चाहिँ हाम्रो केही फेमस प्रोडक्टहरू हुन्, फेमस अपरेटिङ सिस्टम हो जुन माइक्रोसफ्टले बनायो है। हेर्न सक्नुहुन्छ लगभग हाम्रो विन्डोज 1 देखि विन्डोज 10 सम्म आउँदाखेरि माइक्रोसफ्टले धेरै नै ग्रोथ गरेको छ है। अपरेटिङ सिस्टममा पनि एकदम एडभान्समेन्ट ल्याएको छ, सँगसँगै हाम्रो GUIमा पनि एकदमै राम्रो इम्प्रुभ गरेको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा यस्तो थियो हैन, त्यसपछि हाम्रो यहाँ हुँदा हुँदै हुँदा हुँदै कस्तो भइसकेको छ त अहिले हाम्रो GUI यस्तो भइसकेको छ है, हैन। यो हाम्रो विन्डोज XP र 7 तिरको भयो, यो हाम्रो त्योभन्दा पहिलेको विन्डोज NT 95 तिरको भयो, यो चाहिँ हाम्रो सुरुको है। यसरी हाम्रो GUIमा इम्प्रुभ गर्दा गर्दै अहिले चाहिँ एडभान्स भइसकेको छ, भयो हैन। नेक्स्ट आउँछ हाम्रो लिनक्स। तर लिनक्स जानुभन्दा अगाडि हामीले थोरै कुरा के बुझ्नुपर्छ त, ओपन सोर्स भनेको के हो, अनि हामीलाई लिनक्स बुझ्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ है। ओपन सोर्स मेथड भनेको पहिले हामीले जान्नुपर्छ है, यो नजानिकन लिनक्स बुझ्न अलिक गाह्रो नै हुन्छ। ओपन सोर्सको हाम्रो मेन कन्सेप्ट भनौँ, मेथड भनौँ वा एप्रोच के हो त, सिम्पली सफ्टवेयरहरूको हामीले यसरी डिजाइन गर्छौँ, यसरी डेभलपमेन्ट गर्छौँ कि पछि त्यो सफ्टवेयरहरू जसले पनि युज गर्न पाओस् र फ्रीमै युज गर्न पाओस् क्या। यस्तो होइन मैले सफ्टवेयर बनाएँ कहीँ राखिदिएँ। तर ओपन सोर्समा कस्तो हुन्छ त, मैले सफ्टवेयर बनाएँ, सफ्टवेयरको डिजाइन गरेँ, लगेर कुनै ठाउँमा म राखिदिन्छु आफ्नो ओपन सोर्स कम्युनिटीमा हैन। त्यहाँ भएको मान्छेहरूले के गर्न सक्छन् त, मैले बनाएको कोडहरू सबैजनाले रियुज गर्न सक्छन् हैन, त्यसलाई मोडिफाई गर्न सक्छन्, तर त्यसको लागि पैसा तिर्नु पर्दैन, कपिराइटको त्यस्तो इस्युहरू चाहिँ आउँदैन है। त्यस्तो कन्सेप्टलाई हामी चाहिँ ओपन सोर्स भन्छौँ हैन। त्यही कुरा भनिएको छ, चाहे जोसुकै होस् सबैले हेर्न सक्छन् कोड के हो हाम्रो, त्यसलाई डिबग गर्न सक्छन्, त्यसमा भएको गल्तीहरू हटाउन सक्छन्, मोडिफाई गर्न सक्छन्, सँगसँगै त्यसमा चेन्ज गरेर फेरि रिडिस्ट्रिब्युट, अर्थात् उसले एउटा लेभलसम्म काम गर्यो, उसले भ्याएन वा उसको चाहिँ मेन मोटिभ त्यतिसम्म थियो, त्यसपछि त्यही सफ्टवेयरलाई मोडिफाई गरेर चेन्ज गरेर अर्को मान्छेले फेरि दिन सक्छ क्या। अरू कतिजनाले चाहिँ बेच्छन् पनि, त्यो फरक कन्सेप्ट हो। ओपन सोर्समा हाम्रो सफ्टवेयरको लाइसेन्स कसरी म्यानेज गरिएको हुन्छ त, हाम्रो मार्केटमा भएको सबैले के गर्न सक्छन् त, लिगल तरिकाले युज गर्न सक्छन् होइन, धेरैवटा कपी बनाएर बेच्न सक्छन् होइन। किन भन्दाखेरि अब उसको मेहनत हो नि त, अब उसले कोडलाई चेन्ज गर्यो, आफ्नो टाइम इन्भेस्ट गर्यो, आफ्नो टिम लायो, अब उसको त धेरै टाइम लगाएको छ नि त, इन्भेस्टमेन्ट भएको छ, त्यस कारण उसले चाहिँ आफ्नोले गरेको कामको चाहिँ केही फीहरू वा हाम्रो पैसाहरू चाहिँ लिन सक्छ है, त्यसमा आत्तिनु पर्दैन। र अर्को कुरा के छ भन्दाखेरि धेरै मान्छेहरूमा चाहिँ मिसकन्सेप्सन हुन्छ क्या, धेरैले गल्ती सम्झिरहेको हुन्छन्। कतिले के भन्छन् त, हाम्रो ओपन सोर्स सफ्टवेयर र फ्री सफ्टवेयर भनेको चाहिँ एउटै हो भनेर सोच्छन् है, गलत हो। ओपन सोर्स र फ्री सफ्टवेयर कहिले पनि सेम होइन है, तर मान्छेले चाहिँ सेम सम्झिरहेको हुन्छन्। किन त? किन भन्दाखेरि दुवैको मोटिभ सेम नै हो क्या। सेम कुन कन्सेप्टमा हो त? ओपन सोर्स सफ्टवेयर पनि हामीले फ्रीमै युज गर्न पाउँछौँ र फ्री सफ्टवेयर पनि हामीले फ्रीमै युज गर्न पाउँछौँ। तर एउटा कोर लेभलमा गएर हेर्दाखेरि अलि डिप लेभलमा गएर हेर्दाखेरि चाहिँ धेरै फरक छ। किन फरक छ त? हाम्रो फ्री सफ्टवेयर हामीले युज गर्नलाई मात्र फ्री हो है, त्यसको हामीले सोर्स कोड हेर्न सक्दैनौँ हैन, चाहेको बेला त्यसलाई हामीले मोडिफाई गर्न सक्दैनौँ, हामीलाई लहरू लाग्न सक्छ। तर ओपन सोर्स सफ्टवेयर हामीले युज गर्ने मात्र फ्रीमा होइन, त्यसलाई हामीले मोडिफाई गर्न सक्छौँ, डिबग गर्न सक्छौँ र सँगसँगै हामीले त्यसलाई पछि चेन्ज गरेर त्यसको आइडियाहरू युज गरेर चाहिँ कमर्सियल युज पनि गर्न सक्छौँ क्या। अर्थात् कसैले सफ्टवेयरको यस्तो आइडिया निकालिदियो, एउटा लेभलसम्म काम गर्यो, डिजाइनै गरिदेला होइन, कसैले हाम्रो सोर्स कोड बनाइदेला एक लेभलसम्म, त्यसलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ कमर्सियलाइज वा बेच्न पनि सक्छौँ है। त्यो हाम्रो ओपन सोर्समा छ। तर फ्री सफ्टवेयरमा चाहिँ हामीलाई त्यस्तो छैन है, हामीले उसको बनाएको सफ्टवेयरहरू युज मात्र गर्न सक्छौँ, केही मोडिफिकेसन गर्न सकिँदैन। अब लिनक्सको हाम्रो यो पेन्गुइनको चित्रहरू धेरै राखिएको हुन्छ, किन भन्दाखेरि फ्री हो क्या हैन, र चारैतिर चाहिँ युज हुन्छ भनेर चाहिँ हाम्रो यो पेन्गुइनको चित्र राखिएको छ। किन भन्दाखेरि पेन्गुइन पनि धेरै ठाउँमा पाइन्छ क्या हैन, त्यसै कारणले। ल, र एउटा अझ कुरा भन्न मन लाग्यो कि लिनक्स हाम्रो अपरेटिङ सिस्टम चाहिँ होइन है, कतिलाई थाहा नहुन सक्छ, आज म भन्छु। जस्तो हामीले एमएस डस भन्यौँ नि हो, एमएस डसमा के थियो त? सबै कुरा हाम्रो जियुआईमा थियो, जियुआई होइन हाम्रो सिएलआईमा थियो, र त्यही हाम्रो एमएस डसको सेललाई युज गरेर वा त्यो हाम्रो ब्याकग्राउन्डमा हुने कामलाई चाहिँ के गरियो त, माथिबाट चाहिँ जियुआई राखेर हाइड गरियो क्या। त्यस्तै हाम्रो लिनक्समा पनि के गरिन्छ त, लिनक्स चाहिँ एउटा कर्नल हो हैन, जसलाई चाहिँ युज गरेर माथिबाट जियुआई हालेर चाहिँ हाम्रो फरक फरक कम्पनीले चाहिँ अपरेटिङ सिस्टम बनाएर हुन्छन्। बुझ है, लिनक्स भनेको हाम्रो एउटा कर्नल हो जसको माथि चाहिँ हाम्रो बाहिरबाट चाहिँ ठ्याक्कै जियुआई राखेर, जसरी हामी डसमा इन्टरनली हाम्रो डसले नै काम गर्छ, तर बाहिरबाट त जियुआई हाल्छौँ नि, विन्डोज 7 को 8 को 10 को हालिरहेको हुन्छौँ हैन, त्यसरी चाहिँ हाम्रो अपरेटिङ सिस्टम बनाइरहेको हुन्छौँ विन्डोज। त्यसै गरी हाम्रो लिनक्समा पनि लिनक्स चाहिँ एउटा कर्नल हो जसको माथि चाहिँ हाम्रो जियुआई राखेर डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीले चाहिँ अपरेटिङ सिस्टम बनाउँछन्। जस्तो हाम्रो उबुन्टु भयो हैन, पिसी लिनक्स भयो, Fedora, CentOS, Red Hat, Debian, Slackware, हाम्रो आजकल एन्ड्रोइड हामीले युज गर्छौँ नि हो, एन्ड्रोइडमा पनि हाम्रो के गरिएको छ त, इन्टर्नली चाहिँ लिनक्स नै छ, तर त्यो लिनक्सको माथि चाहिँ जियुआई राखेर चाहिँ एउटा अपरेटिङ सिस्टम बनाएको हो क्या। भयो हैन, आजदेखि क्लियर भयो होला। र लिनक्स हाम्रो ओपन सोर्स हो। अब बुझ्यो ओपन सोर्सको मिनिङ, अर्थात् हामीले लिनक्सलाई फ्रिली युज गर्न सक्छौँ, तर सबैलाई चाहिँ फ्रिली युज गर्न सकिन्न। किन त? मैले भनिसकेको छु लिनक्स ओपन सोर्स हो र ओपन सोर्सलाई हामीले फ्रिली हेर्न सक्छौँ, तर धेरै मान्छेले त्यसलाई मोडिफाई गरेर चाहिँ बेचिरहेको हुन्छन् के। अब मोडिफाई गरेर बेचेको कुराहरू त फ्रीमा त हुँदैन नि हो, त्यस्तो केसमा चाहिँ लिनक्स फ्री नहुन सक्छ है, तर लिनक्स हाम्रो ओपन सोर्स चाहिँ हो, ठिक छ। ल, र लिनक्स हाम्रो जति पनि अपरेटिङ सिस्टम छ त्यो सबै हाम्रो युनिक्स लाइक हो क्या, अर्थात् जुन जुन हाम्रो स्ट्रक्चरहरू, चाहे फाइलको होस्, हाम्रो सेलको स्ट्रक्चर होस् हैन, हाम्रो ब्याकग्राउन्डमा हुने कामको स्ट्रक्चर होस्, त्यो लगभग हाम्रो युनिक्ससँग मिल्न जान्छ क्या। त्यस कारणले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ लिनक्स र युनिक्समा चाहिँ त्यति धेरै फरक चाहिँ लाग्दैन है, चलाउँदाखेरि चाहिँ फरक लाग्दैन हैन। ल, र सुरुमा चाहिँ हाम्रो लिनक्स कर्नल 1991 सेप्टेम्बर 17 मा रिलिज गरिएको थियो। त्यो रिलिज गर्ने मान्छेको नाम चाहिँ हाम्रो लिनस टोरभाल्ड्स थियो है। तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ, एकदमै राम्रो मान्छे हो है हैन। उहाँले चाहिँ सेप्टेम्बर 17, 1991 मा चाहिँ रिलिज गर्नुभएको थियो। त्यसपछि हाम्रो बिस्तारै बिस्तारै लिनक्सलाई चाहिँ धेरै मान्छेहरूले फलो गरे, बिस्तारै त्यसको कोडहरू एभाइलेबल हुन थाल्यो, मान्छेहरूले त्यसैलाई युज गरेर सर्टेन मोडिफिकेसन गरेर नयाँ नयाँ जियुआई हालेर चाहिँ धेरै टाइपको अपरेटिङ सिस्टमहरू बनाउन थाल्यो है हैन। र यसको इक्जाम्पलमा एन्ड्रोइड नै लिन सक्नुहुन्छ, जुन लगभग हाम्रो वर्ल्डमा सबैभन्दा बढी युज हुन्छ है। एन्ड्रोइड हाम्रो लिनक्सको अपरेटिङ सिस्टम जुन एन्ड्रोइड छ नि, त्यसमा हाम्रो यति धेरै युजर छन् कि लगभग वर्ल्डमा सबैभन्दा बढी हाम्रो एन्ड्रोइड नै युज भएको छ। एज हाम्रो मैले भनेको होइन है, मैले डाटा कलेक्ट गरेको थिएँ, सबैभन्दा बढी हाम्रो लिनक्स युज भएको हुन्छ।
चाहे मोबाइल होस् वा हाम्रो कम्प्युटर, विन्डोज पनि धेरै युज भएको छ है। ल भयो हैन। अब हामी थोरै युनिक्सका बारेमा जानौँ है। युनिक्स हाम्रो बनाउनुको मेन रिजन के थियो त? ताकि हामीले आफ्नो कम्प्युटरबाट मल्टिटास्किङको कामहरू होस्, मल्टिपल युजरले चलाउन सकोस् हैन, त्यसको लागि बनाइएको थियो क्या। हेर है, मल्टिटास्किङ र मल्टी युजरमा चाहिँ धेरै कुरा फरक छ। मल्टिटास्किङ भनेको चाहिँ एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटी जनाउँछ क्या हैन। एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटी चाहिँ हाम्रो मल्टिटास्किङले जनाउँछ। तर हाम्रो मल्टी युजरले के जनाउँछ त? एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउन सक्छ। हेर है, एकचोटिमा एकभन्दा बढी मान्छेहरूले चलाउन सक्छ भनेदेखि त्यसलाई हामी मल्टी युजर भन्छौँ। भयो। ल, अब मल्टी युजर र मल्टिटास्किङलाई कम्बाइन गर्दाखेरि के आउँछ त? एक वा एकभन्दा बढी मान्छेले कम्प्युटर चलाउँछ पनि र सँगसँगै हाम्रो हरेक मान्छेले फरक फरक काम गर्न सक्छ है बाई युजिङ कम्प्युटर हो। र त्यो सबै काम गराउनको लागि जुन अपरेटिङ सिस्टम युज हुन्छ त्यसलाई हामी चाहिँ युनिक्स भन्छौँ। अर्थात् युनिक्सले चाहिँ हाम्रो त्यस्तो फिचरहरू दिएको हुन्छ है। र सुरुमा चाहिँ हाम्रो यो AT&Tलाई चाहिँ बनाइएको थियो र त्यो बनाउने ठाउँ चाहिँ हाम्रो बेल ल्याब थियो है हैन। प्रायः सुरुमा हाम्रो जति पनि सफ्टवेयर, अपरेटिङ सिस्टम, कम्प्युटरहरू बनाइन्थ्यो त्यो सबै हाम्रो युनिभर्सिटीको ल्याबमै भएको थियो है। हाम्रो स्टार्टिङ चाहिँ 1970मा भएको थियो। त्यो बनाउनेको नाम चाहिँ हाम्रो केन थोम्सन, डेनिस रिची, अरू पनि हाम्रो धेरै टिम मेम्बर थियो। यो दुईजनाले मात्र बनाएको होइन है, यी सबै हाम्रो लिडरहरू हुन्। हुन त ब्याकग्राउन्डमा हाम्रो धेरै मान्छेहरूले मिलेर चाहिँ बनाउन्छन्। र हाम्रो यो डेनिस रिचीले हाम्रो सी प्रोग्रामिङ पनि बनाउनु भयो है। सी प्रोग्राम भनेर पछि पढ्नुहुन्छ, सी प्रोग्रामिङ भनेर हो। यो सी प्रोग्रामिङको हाम्रो कम्पाइलर बनाउने मान्छेको नाम पनि के हो त? डेनिस रिचीले नै बनाउनु भयो है, भएन। सुरु सुरुमा हाम्रो युनिक्स चाहिँ एकदमै धेरै कम्प्युटरमा युज भएको थियो है। डेस्कटपमा, ल्यापटपमा, सुपर कम्प्युटरहरूमा होइन, ठुल्ठुलो कम्प्युटरमा चाहिँ एकदमै धेरै युज भएको थियो, सर्भरहरूमा होइन। तर पछि पछि हाम्रो युनिक्समा के हुन थाल्यो त? पैसा लिन थाल्यो कि एकदम महँगो लिने, सँगसँगै हाम्रो सोर्स कोड नदिने, त्यो कस्टमरसँग त धेरै कुराहरू लुकाउन थाल्यो क्या। त्यसपछि हाम्रो ओपन सोर्सको कन्सेप्ट आयो, जुन हामीले लिनक्सको बारेमा पढिसकेका छौँ है, भएन। र युनिक्समा पनि हाम्रो ग्राफिकल युजर इन्टरफेस हुन्छ है। विन्डोज जस्तै त हुँदैन, तर लगभग लगभग हाम्रो यसरी हेर्दाखेरि चाहिँ विन्डोज जस्तै हुन्छ है, भएन। हुन त अहिले हाम्रो सबैको इन्टरफेस के भइसकेको छ त? चाहे युनिक्स होस्, लिनक्स होस् वा विन्डोज होस्, त्यो तिनटैको हाम्रो इन्टरफेस लगभग लगभग अहिले हाम्रो उस्तै उस्तै भइसकेको छ क्या हैन। सबै हेर्दाखेरि उस्तै हुने हैन। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो GUI हो र हाम्रो यो CLI हो है। र युनिक्सको हाम्रो बेस्ट एक्जाम्पल भनेको चाहिँ हाम्रो एप्पल कम्पनीले अपरेटिङ सिस्टम बनाउँछ नि, चाहे आइफोनको लागि बनाओस्, चाहे म्याकको लागि बनाओस्, अर्थात् चाहे मोबाइलको लागि बनाओस् वा ल्यापटपको लागि बनाओस्, त्यो सबै अपरेटिङ सिस्टम के हो त? हाम्रो युनिक्स नै हो है। फेरि 100% इन युनिक्स हो भनेर भन्न खोजे होइन, युनिक्सलाई नै हाम्रो मोडिफाई गरेर थोरै चेन्जहरू गरेर के गरिएको त? हाम्रो एप्पलको ल्यापटप र मोबाइलको अपरेटिङ सिस्टम चाहिँ बनाइएको छ। यो चाहिँ हाम्रो युनिक्स युज गरेर चाहिँ बनाइएको है। ल, यति भन्दै चाहिँ म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। भोलिदेखि चाहिँ हामी प्र्याक्टिकल सेसन चाहिँ स्टार्ट गर्नेछौँ है, जसमा हामीले MS DOS, Windows, Linux र युनिक्स तिनटैको बारेमा जान्नेछौँ है। र तपाईँहरूलाई एडभान्स अझ चाहिन्छ भनेदेखि हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र जानुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर जानुहोला, किनकि हामीले यसलाई चाहिँ एज अ च्यानल होइन, एज अ प्लेटफर्म बनाएको छौँ। तपाईँहरूले पनि आएर कन्ट्रिब्युसन दिन सक्नुहुन्छ, आफूले जानेको कुराहरू चाहिँ सिकाउन सक्नुहुन्छ है। ल, हस् त, धन्यवाद।